राराताल भ्रमणको पाँचौँ दिन रारातालको नजिकको डाँडामा पुगेर हामी राराताल जाँदैछौँ। डाँडादेखि घोडामा सवार हुँदै जाँदा तालमा पुगेर सबैजना सामूहिक रूपमा फोटो खिचाउने तयारी गर्दै हुनुहुन्छ। घोडा चालकहरूले यति स्पिडमा घोडा दौडाउँदो रहेछन्, हामी पनि घोडा दौडाउन पनि सिक्ने कोसिस गरिरहेका छौँ।
हो हो
अब सबैजना ताल नजिक पुगिसकेपछि हामी ताललाई एकसरो आँखाले निहाल्दैछौँ र बोटबाट पारीसम्म जानको लागि साथीहरूसँग सल्लाह गर्दैछौँ, बोटवालासँग छलफल गर्दैछौँ।
छ
यो सुन्दर राराताल अवलोकन गर्दाखेरिको छुट्टै आनन्द प्राप्त भयो।
मनोज दौड्यो दौड्यो दौड्यो।
हामीलाई तालमा पुर्याएपछि घोडाहरू फेरि हामीलाई पुनः फर्काउनको लागि कुर्दैछन् र उनीहरू एक आपसमा छलफल गर्दैछन्। हामी पनि साथीहरूसँग छलफल गर्दैछौँ। राराको बयान धेरै सुनियो,
यो रारातालको गहिराई चाहिँ ठ्याक्कै 1.5 किलोमिटर, सरी 1.5 किलोमिटर गहिराई रहेको छ भने
176 रे, कति 170 होइन?
1.5 किलोमिटर गहिराई रहेछ यसको। 28 किलोमिटर
2600 मिटर भनेको त 2 किलोमिटर, 2.5 किलोमिटर
तस्बिरहरू हेरियो, भिडियोहरू हेरियो, तर आफ्नै आँखाले देख्न पाउँदा छुट्टै अनुभूति हुँदो रहेछ। हामी बोट मार्फत यो पारिपट्टि आर्मीको ब्यारेकसम्म 3 किलोमिटरको दूरी पार गरेर डुङ्गा मार्फत हामी जाँदैछौँ।
त्यो त 1 रुपियाँ नोटमा भएको हिमाल रे नि त, ऊ पार्यो ऊ त्यो ठ्याक्कै के
ल है सबैजनालाई नमस्कार छ। ल ओहो, ल अहिले रारातालको बिचमा छौँ, चारैतिर हामीले देखिसकेका छौँ।
नमस्कार, हेलो
ल ल है ओम सर, ल ओम सरलाई धेरै धेरै धन्यवाद, म्यानेज गरिदिनु भयो। तपाईँलाई नमस्कार भन्न चाहन्छु। हाम्रो उपाध्यक्षको नेतृत्वमा अर्को बोट यहाँ नजिकै बिचमा रहेछ। ल ल दुर्गा माझी, केशव प्रधान, वाह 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 वाह, ल बधाई छ बधाई छ, रमाइलो छ, ओके ग्रेट, वाह वाह वाह, video video, I am taking video. यो बोटमा केशव प्रधान, अक्कलबहादुर बुढादाई, जङ्गबहादुर अनि चाहिँ मनोज, ल वरिष्ठहरू त्यता हुनुहुँदो रहेछ, ल बधाई छ। ल केशवजीको दुवैजना बोटिङ, ल खोइ बहिनीले चलाएको, जोडले जोडले, ए रमाजी, ल है, ल दुइटै बोट सँगै, ओके, ल सँगसँगै जाउँ। Hello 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 hello, यता वाह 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 रमाजी, ल रमाजी, ल बधाई छ। ओ के चिज हाम्रो सानो कान्छी।
साथीहरू स्वर्गीय आनन्द प्राप्त गरे जस्तै गरेर रमाइरहेका छन्। जिन्दगीमा कहिलेकाहीँ रमाउनु पनि पर्छ।
अर्को बोट हाम्रो नवीन, नवीन भाइ बोटको टुप्पोमा बसेर क्यामेरा अन गरिरहेछ। त्यहाँ छेउमा केशव प्रधान बोट चलाएको देखियो। दुर्गा माझी, ल ल ल माझी नै रहेछ बोट चलाउने, बधाई छ। ल साथी हो, रारा तालको बिचमा दुईटा बोट।
कामको लागि होइन, हामी त्यहीँ ब्यारेकको यो हाम्रो होइन,
आर्मीको हो यो सबै? उतापट्टि हेर्नु पनि यसरी हो
सबै हेर्ने।
सबै वरिपरि।
अब हामी आर्मी ब्यारेकको छेउमा पुग्दैछौँ। त्यो पल्लोपट्टिको हिमालको काखबाट सुरु गरेको लगभग 45 मिनट हुन लाग्यो अरे, निकै लामो दूरी रहेछ।
किलोमिटर चान्चुन रहेछ,
त्यसको राउन्ड 16 किलोमिटर,
लम्बाइ 5 किलोमिटर। ओके, चौडाइ 3।
चौडा चाहिँ 3 किलोमिटर,
अहिले हामी 3 किलोमिटर पार गरिरहेको छौँ।
चौडा 167 मिटर।
167 मिटर गहिराइ।
अब हामी राराको पारिपट्टि आर्मी ब्यारेक नजिकै पुगिसकेका छौँ।
त्यहाँबाट पनि लिनु नि यता खोइ।
अब बोटलाई त्यहाँ पार लगाएर पारिपट्टिको भागलाई हामी हेर्नेछौँ।
ए जय शिव शङ्कर भोले बाबा।
साना माछाहरू छेउछेउमा नाचिरहेका छन्, खेलिरहेका छन्।
रारामा साना माछाहरू टन्न देखियो।
लौ न माछा आउने गरेर माछा भाग्छ फेरि। त्यो माछा आउने गरेर
रारा अवलोकन गरेर ब्यारेकभन्दा माथि गएर एक कप चिया खाएपछि हामी बिस्तारै फिर्ती कार्यक्रम अन्तर्गत फर्कन लागिरहेका छौँ। यसको सुरक्षाको लागि निकुञ्ज सेना सबैजना जुटिरहेको रहेछ।
हावा आएपछि हिँड्न मिल्दैन, छिटो हिँडिहाल्नु भन्दै जाउँ जाउँ भन्दै कता कता
जाउँ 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 जाउँ, ल ल जाउँ जाउँ जाउँ, ल सबैजना हिँडौँ, चढौँ गाडी चढौँ, ल सबैजना आफ्नो ढङ्गले चढ्न थाल्नुहोस्। ल ल जाउँ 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 जाउँ। चल्नु पर्दैन हजुर, चुप लागेर बस्ने होइन, स्वभाव भनेको संस्कार भनेको राम्रो चाहिन्छ।
ल ठिक छ।
त दुईजना चारजना जतिजना गए पनि भयो। यहाँ जाने ठाउँ पनि होइन एकदम। हामी 30 ड्राइभर सुद्धा 31, हामी 29, उनीहरू दुईजना गरेर 31। टन्नै छ भित्र ल्याएर,
अहिले 11 बजेको समय छ।
नत्र भने हिँड्नु पर्थ्यो, एक घन्टा जति हिँड्नु पर्थ्यो।
यो रारातालमा हिमालको प्रकाश तल पनि उस्तै हिमाल जस्तो देखिया छ।
धेरै ठुलो रहेछ नि कहाँ पोखरा त्यो के भन्छ उसबाट प्यारेकबाट उताबाट सानो देखिन्थ्यो, यो चाहिँ धेरै नै
यति आनन्द लाग्ने, कस्तो निलो पानी, हिमालहरू हाँसिरहेको छ। आज संयोगले यसको बाफहरू पनि आएको छैन।
त्यहाँबाट अब उता पारिपट्टि फर्केको आर्मीको क्याम्पहरू रहेछ उताबाट, त्यहाँबाट यहाँ फर्केर अनि अब त्यहाँबाट घोडा।
यति राम्रो सुन्दर दृश्य हेर्न पाइयो।
त्यस्तो खासै छैन ऊ अहिले त गर्मी भएर हामी त ज्याकेट स्याकेट खोलिसक्यो। ठिक।
हाम्रो रमिता म्याडम पनि डुङ्गा चलाउने कोसिस गर्दै हुनुहुन्छ।
ल अब अहिले राराताल बिचमा 3वटा बोट मध्येमा 2टा बोट भेट भएको छ। हामी अन्ताक्षरी खोल्ने, ल ल सुरु गर्ने।
रानी खोलाको पानी मिठो हुन्छ भन्छन्, चिसो हुन्छ भन्छन्, यो खोलालाई छुने मान्छे अमर हुन्छ भन्छन्।
के भयो न?
न न आ मिलेन मिलेन।
ई
बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोल। केटाले भन्नु न भन्नु, माया नभए बोलाउन के खाँचो।
च, ल चबाट आयो। के खाँचो?
यहाँ अब कसले म तान्नु ल्याउनु।
मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु।
बिथोल्न नआऊ। ऊबाट
ऊ
मटर जाँदो रहेछ दाजुभाइलाई छ माया सराला झमझमरेलैमा।
ले काली हो
हे हे चोयाको डोको सानो माया हे हे लगाउने धोको नपुग्दै मर्छु क्यारे ए भन सोल्टी बरोबर नडाटी ए भन सोल्टी बरोबर नडाटी त
मर्छु पो क्यारै सोल्टी बरोबर ननाटे पनर सोल्टी बरोबर ननाटे त टे त।
तालको पारीबाट फर्केपछि बिस्तारै हामी अब फर्कने क्रममा छौँ।
ल होइन, कहिलेकाहीँ जीवनमा आनन्द पनि लिनुपर्छ। हो, घोडा चढ्ने पनि मेरो पहिलो प्र्याक्टिस हो, मैले चढाएको थिइनँ। हो, पहिला एकचोटि हजुरबाको घोडा चढाएको थिएँ, झम्मेले लडाएको थियो, अनि अहिले चढ्ने। हेलो रारा, ल हिमाल भाइ धेरै धेरै धन्यवाद घोडा चढ्न दिएकोमा।
हाम्रो 29 जनाको टोलीमध्ये धेरै साथीहरू अगाडि गइसक्नु भएको छ र एउटा ढुङ्गामा आउने साथीहरू पछाडि आउँदै हुनुहुन्छ। घोडा चढाइको आनन्दपछि घोडा चढाउन मद्दत गर्ने युवा भाइहरूसँग फोटो खिचाउँदै बिस्तारै हामी यो हिउँ परेको बाटो हुँदै अगाडि बढ्न थाल्यौँ। हिमाल हेरियो, ताल हेरियो, तर हिउँ खेल्न पाएको थिएन।
ल दौड्यो दौड्यो दौड्यो।
हामी हिउँ खेल्नतिर फेरि जाँदैछौँ। हिउँमा लडीबडी खेल्न थाले साथीहरू।
नाच्यो मैचाङ तिमी डम्फुको तालैमा। ए नगर, क्यामेरामा पर्छ, क्यामेरामा पर्छ भन्छु त।
त्यहाँनिर यसो हिउँ हानाहान गरौँ न सबैजना गएर।
ल त ल, हिउँ एक सबैले हिउँले ल। हो हो, यता होइन। हो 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 हो।
हिउँ खेलेर टिम बिस्तारै आफ्नो सवारी साधन भएकोतर्फ लाग्दै हुनुहुन्छ।
भयो।
फेरि पनि युवाहरू अझै खेल्दैछन्। यो हिमाली डेजर्ट खुल्ला छ, लोभलाग्दो छ। जति खेल्यो जति हेऱ्यो त्यति मजा आउने खालको लोभलाग्दो स्थानहरू छोड्नै मन नलाग्ने, तर व्यवस्थापूर्ण ढङ्गले हामी आफ्नो गन्तव्यतिर फर्कँदैछौँ।
ल छिटो छिटो आउनुहोस्, छिटो आउनुहोस्।
5 दिन बितिसकेको छ, कामहरू धेरै बितिसक्यो, हतार भइरहेछ। सबैजना गाडी चढ्न दौडिँदै हुनुहुन्छ। कर्णालीको बाटो काली लाग्दो छ। यो भिरबाट तल हेर्दा होस चाहिँ हराउने अवस्था हुँदो रहेछ। हेर्नुहोस् त, यो एकदमै पिच भएको अचम्म राम्रो। पहिला हामी फर्कँदा जुम्ला आइपुग्यौँ। जुम्ला अलिकति खाद्यवस्तु उत्पादन हुने, अलिकति कर्णालीभित्र यो राम्रो देखियो। यो तिला नदी जुन छ खोला, यो खोलाको कारणले यो क्षेत्र अलिकति राम्रो लाग्यो अरू जिल्लाको। हामी फर्कँदा त्यो भूगोलहरू हेर्दै आइरहेका छौँ। यो अधिकांश जुम्लाको भूगोल, हामीलाई सबै स्थानहरूको नाम थाहा छैन। हामी ती सुन्दर खालको तस्बिरहरू कैद गर्दै घर फर्किँदैछौँ। विस्तृत रूपमा हाम्रो नवीन भाइले डकुमेन्ट्री तयार गरेर तपाईँहरूलाई कर्णाली यात्राको विवरण जानकारी गर्नुहुनेछ।
भीमा गाउँपालिका नगरपालिकाको एउटा खेतमा किसानहरू मल राखेर आबादी बनाउँदैछन्।
हामी गाडीको झ्यालबाट जे देख्यौँ, जे सम्भव भयो, ती ठेगाहरूलाई यहाँ जोडेर तपाईँहरूलाई केही जानकारी गराउने म आफै पनि कोसिस गरिरहेको छु।
पारिपट्टि चाहिँ अलिकति सुक्खा रहेछ, रुखले चाहिँ।
एउटै भूगोलमा पनि खोला वारी र पारी, सायद दक्षिण र पश्चिम भने जस्तै होला। यो भूगोल पारिपट्टि अलिकति सुक्खा रहेछ। बाटोमा काठले बनाएको एउटा विशिष्ट श्रेणीको यो पुल देखियो। हामीले रोकेर पुललाई निहाल्यौँ। काठलाई आधुनिक प्रविधि प्रयोग गरेर लोभलाग्दो गरेर पुल बनाएको पाइयो।